नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कतारका राजा Sheikh Tamim bin Hamad Al Thani दुई दिने राजकीय भ्रमणका लागि काठमाडौँमा। कतारी राजाको स्वागतका लागि राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। कतारी नरेशको नेपालमा भव्य स्वागत। नेपाली सेनाद्वारा 21 तोपको सलामी। उनको सुरक्षाका लागि काठमाडौँको सुरक्षा व्यवस्था चुस्त पारियो। सत्ता गठबन्धन धर्मराउन थालेका खबरहरूका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट। दुई नेताबीच पछिल्लो राजनीतिक घटनाक्रम, सत्ता समीकरणको समीक्षा लगायतमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयको दावी। आगामी आर्थिक वर्षको बजेटका साथै सरकारको नीति तथा कार्यक्रममा छलफल भएको जानकारी। निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विकास र समृद्धिका लागि निजी क्षेत्रलाई नियन्त्रण गर्ने नभई सहजीकरण गर्नुपर्ने टिप्पणी। आजको विश्वमा विकासलाई नियन्त्रण गर्ने सोच ग्राह्य नहुने उल्लेख। रियल मड्रिडका मिडफिल्डर जुड बेलिङ्गमले Laureus World Sports Breakthrough of the Year award जितेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको दुई दिने राजकीय भ्रमणको सिलसिलामा नेपालमा। नेपाल र कतारबीच विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी हुने। आगामी वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनका क्रममा 148 आयोजनाहरू सोकेसमा राखिने। लगानी सम्मेलनका क्रममा ठोस र व्यावहारिक परियोजना प्रस्तुत गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तर संवाद, सत्ता समीकरणको समीक्षा गर्दै आगामी बजेटका विषयमा मंगलबार पनि कुराकानी। मलेसियामा रोयल मलेसियन नेभी परेडका क्रममा दुई हेलिकप्टर आकाशमा आपसमा ठोकिँदा 10 जनाको मृत्यु। दुर्घटनाको कारण पत्ता लगाउनका लागि छानबिन समिति बनाइने। भारतको केरलामा भएको प्रथम दक्षिण एसियाली कुरास च्याम्पियनसिपमा पदक जित्ने खेलाडीहरूलाई राखेपाको सम्मान। केही खेल सङ्घको गतिविधिप्रति राखेपा सदस्य सचिव घिसिङको गुनासो। सरोकार प्राईम न्युज अब विस्तारमा।
कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको दुई दिने राजकीय भ्रमणको सिलसिलामा नेपाल आउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ मंगलबार अपराह्न नेपाल आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति पौडेलले स्वागत गर्नुभयो। त्यस्तै उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायतले कतारका अमीर शेखलाई स्वागत गर्नुभएको थियो। सो अवसरमा कतारका अमीरको सम्मानमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामी सहित सम्मान गारत अर्पण गरेको थियो। कतारका अमीर शेखको नेपाल भ्रमणका क्रममा नेपाल र कतारबीच युवा तथा खेलकुद र शिक्षा तथा वैज्ञानिक अनुसन्धान लगायत विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल र कतारबीच सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि कतारका अमीरको यो पहिलो नेपाल भ्रमण हो।
राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय हित र चासोसहित कूटनीतिक सम्बन्धका विषयमा छलफल भएको थियो। भेटवार्तामा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत लगायत विशिष्ट पदाधिकारीहरू संलग्न रहेका थिए। त्यस्तै कतारका अमीरले शीतल निवासमा आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्नुभएको थियो। कतारका अमीर अल थानी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै शीतल निवास पुग्नु भएको थियो। कतारका अमीर अल थानी र प्रधानमन्त्री दाहाल बीच भने भोलि बुधबार द्विपक्षीय वार्ता हुने कार्यक्रम छ। राष्ट्रपति पौडेलको निमन्त्रणामा नेपाल आउनुभएका कतारका अमीर अल थानी बुधबार स्वदेश फर्कने कार्यक्रम छ।
आगामी वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनका क्रममा 148 आयोजनाहरू सोकेसमा राखिने भएको छ।
मंगलबार काठमाडौँमा बसेको लगानी बोर्डको बैठकले लगानी सम्मेलनका लागि प्राविधिक समितिबाट सिफारिस भई आएका उक्त आयोजनाहरूलाई सोकेसमा राख्नका लागि स्वीकृति दिएको हो। बोर्डका प्रवक्ता एवं सहसचिव प्रधुम्न प्रसाद उपाध्यायले केही छुटेका परियोजनाहरूलाई सम्मेलनमा सोकेसमा राख्नका लागि कार्यान्वयन समितिको बैठकले छलफल गरी आवश्यक निर्णय लिने जानकारी दिनुभयो। त्यस्तै बैठकले ह्वासिन सिमेन्ट परियोजनाको लगानी स्वीकृत गर्नका लागि अध्ययन प्रतिवेदनका आधारमा 6 अर्ब 63 करोड 40 लाख रुपियाँ थप लगानी स्वीकृति दिएको उहाँले बताउनुभयो। बैठकले डाबर नेपालको क्षमता विस्तार तथा उत्पादन विविधीकरणका लागि वार्ता समिति गठन भएको उपाध्यक्षले जानकारी दिनुभयो। बैठकमा निजी क्षेत्रले लगानी सम्मेलनको तयारीका विषयमा प्रसन्नता व्यक्त गरेको र विभिन्न ऐन संशोधन गर्ने सरकारको तयारीप्रति आभार व्यक्त गरेको उहाँले बताउनुभयो।
यो लगानी सम्मेलनको तयारीको अवस्थाको अन्तिम अन्तिम अवस्था के कस्तो छ भनेर सम्माननीयज्यू तथा बोर्डलाई नै जानकारी गराउने हाम्रो योजना थियो। त्यही अनुसार नै बोर्डको बैठकमा यी एजेन्डाहरू उठे। पहिलो एजेन्डा भनेको यो लगानी स्वीकृति सम्बन्धी एउटा विषय थियो। त्यसमा ह्वासिन सिमेन्ट, नारायणी सिमेन्ट परियोजनाको थप लगानी सम्बन्धी विषयमा अलिकति समस्याहरू थिए। त्यसलाई निराकरण गर्नको लागि एउटा समिति गठन भएको थियो। अस्ति 57 बोर्ड बैठकले त्यो समिति गठन गरेको थियो। त्यसलाई 15 दिनको म्याद दिएको थियो। त्यसले चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनका आधारमा लगानी स्वीकृति दिन उचित हुन्छ भन्ने प्रतिवेदनको आधारमा चाहिँ बोर्डले त्यस्तो निर्णय गरेको छ। उहाँहरूले जुन लगानी स्वीकृतिको लागि प्रस्ताव गर्नुभएको थियो त्यसलाई चाहिँ हामीले यो बोर्डले चाहिँ स्वीकृति गर्ने भन्ने कुरा एउटा त्यो निर्णय भएको छ। त्यस्तै गरेर अर्को यो डाबर नेपाल प्राइभेट लिमिटेडले जुन इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन गर्ने र अनि प्रोडक्ट इन्भेस्टमेन्ट थप्ने र प्रोडक्टलाई चाहिँ डाइभर्सिफिकेसन गर्ने भन्ने जुन परियोजना यो अहिले सम्झौता गर्ने भन्ने जुन अहिले लगानी सम्मेलनमा उसले प्रस्तावित गरेको थियो, त्यो अनुसार यो अहिले अब यो वार्ता समिति गठन भएको छ। त्यो वार्ता समितिले यो पिआइए को काम अगाडि बढाउने भन्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को विषय भनेको महत्त्वपूर्ण विषय यो लगानी सम्मेलनमा जुन 148वटा आयोजनाहरू सोकेस गर्ने भन्ने कुरा छ, त्यसमा प्राविधिक समितिले जुन निर्णय गरेर सिफारिस गरेको 148वटा परियोजना छन्, तिनलाई चाहिँ बोर्डले अब सोकेस गर्न लिएर जान उपयुक्त छ भनेर यसको निर्णय भएको छ। यसमा चाहिँ अब 20वटा युआई कल गर्ने र अरू मार्केट साउन्डिङ र सोकेसिङका परियोजनाहरू, निजी क्षेत्रका परियोजनाहरू लगायत 148वटा परियोजनाहरू छन्। अब निजी क्षेत्रको यसमा अलिकति विशेष चासो के देखियो भने उहाँहरूले प्रसन्नता व्यक्त गरेको देखियो आजको लगानी बोर्डको बैठकमा। यो जुन सरकारले अध्यादेश मार्फत भए पनि यो सम्मेलनभन्दा पहिला यो 8-9वटा ऐनहरू संशोधन गर्नको लागि जुन प्रक्रिया थाल्यो र अध्यादेश मार्फत यो ऐनहरू पास हुँदैछन्, त्यसको लागि चाहिँ सरकारलाई धन्यवाद निजी क्षेत्रबाट प्राप्त भयो। र त्यस्तै गरेर बिआइए जुन बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको सम्बन्धमा पनि सरकारले जुन लिएको इनिसिएसन छ त्यसको लागि धन्यवाद भनेर निजी क्षेत्रका प्रतिनिधिज्यूहरूले बताउनु भयो। र यो परियोजनाहरू सम्बन्धमा पनि व्यापक छलफल भयो। केही छुटेका परियोजनाहरू यिनलाई पनि इन्क्लुड गर्नुपर्छ भनेर विभिन्न मान्य मन्त्रीज्यूहरूले आफ्नो राय व्यक्त गर्नुभयो। जुन हाम्रो यो प्रायोरिटी सेक्टरका केही परियोजनाहरू छुटेका छन् भन्ने जस्तो कुरा पनि आयो। तिनलाई चाहिँ अब सोकेसिङमा कसरी लिएर जान सकिन्छ, अब आगामी केही दिन बाँकी छन्, यदि त्यस्ता कुनै छुटेका परियोजनाहरू छन् तिनलाई पनि लिएर जान सकिन्छ भन्ने त्यहाँ अब भोलि एउटा कार्यान्वयन समितिको बैठक बस्दैछ 3:30 बजे, त्यो समितिले पनि आइडेन्टिफाई गर्ने सम्भावना देखिएको छ। ह्वासिन सिमेन्टसित परियोजना सम्झौता भएको थियो, त्यसमा जुन स्वीकृति भएको थियो त्यो स्वीकृतिभन्दा बढी लगानी उहाँहरूले लिएर आएको देखियो। तर जुन एउटा सामान्य फर्मेलिटी पुरा गर्नुपर्ने थियो, स्वीकृतिको लागि आइबिएनबाट पर्मिसन लिनुपर्ने थियो, त्यो चाहिँ उहाँहरूले नलिएकोले गर्दाखेरि के गर्ने भन्ने सम्बन्धमा अन्यलको अवस्था थियो 4-5 महिनादेखि। त्यो अन्यलको अवस्थालाई चाहिँ अहिले बोर्डले क्लियर गरेको छ। अब चाहिँ त्यो जुन लगानी स्वीकृति बिना नै आएको थियो त्यो लगानी चाहिँ अब बोर्डले स्वीकृत गरेको छ।
बैठकमा बोर्डका पदाधिकारीहरूले लगानी सम्मेलनको तयारीका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा बसेको लगानी बोर्ड बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धिका लागि निजी क्षेत्रलाई नियन्त्रण गर्ने नभई सहजीकरण गर्नुपर्ने बताउनुभयो। आजको विश्वमा विकासलाई नियन्त्रण गर्ने सोच ग्राह्य नहुने बताउँदै उहाँले विकासलाई प्रोत्साहन गर्ने नीति लिँदा मात्र जनताको चाहनालाई सम्बोधन गर्न सकिने भएकाले त्यसतर्फ लाग्न निर्देशन दिनुभयो। लगानी सम्मेलनलाई सफल तुल्याउनका लागि सबैले सकारात्मक भावमा काम गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलनमा इच्छा सूची प्रस्तुत गर्ने भन्दा पनि ठोस र व्यावहारिक परियोजना प्रस्तुत गर्नुपर्ने बताउनुभयो। सम्मेलन अघि ऐन संशोधन गरेको भन्दै उहाँले त्यसले लगानी बढाउन मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। विकास परियोजनाको कामलाई सरलीकृत गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले केही राम्रो गर्न खोज्दा अप्ठ्यारो आए पनि त्यस्ता परिस्थितिलाई राजनीतिक नेतृत्वले तोड्न सक्नुपर्ने बताउनुभयो।
जहाँ निजी क्षेत्रलाई अलिकति कन्ट्रोलै गरेर राख्नुपर्छ यिनलाई चाहिँ भने जस्तो सोच राजनीतिक नेतृत्वमा र ब्युरोक्रेसीमा जहाँ छ ती देश पछि परेको परै परेको परै भएका छन्। त्यसकारण आजको छलफल मैले कुन अर्थमा पनि महत्त्वपूर्ण ठाने भने हामी चाहिँ विकास गर्ने निजी क्षेत्रले नै हो। हामी उनीहरूलाई चाहिँ इज गर्न सकिएन भने अहिले हामी देशभित्रको निजी क्षेत्र पनि र अन्तर्राष्ट्रिय बाहिरका निजी क्षेत्रलाई पनि आकर्षित गर्ने कुरा गरेका छौँ। म के सम्झिन्छु भने यो आइबिएन बनाउने बेलामा पहिलोचोटि म प्रधानमन्त्री थिएँ, विकासलाई गति कसरी दिने होला भन्ने चिन्ताले बनाउने कुरा ल्याइयो हो। यो ठुला आयोजनाहरू चाहिँ अलि तीव्र गतिमा लैजाने उद्देश्यका साथ यस्तो एउटा मेकानिजम चाहिन्छ भनेर प्रस्तावित गरिएको हो र यो अहिले क्रमशः अगाडि बढ्दैछ, अपडाउनहरू हुँदै हुँदै त्यो राजनैतिक अपडाउनसँगै यो पटक चाहिँ सुरुमै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यलाई गुणात्मक बनाउने उद्देश्यको उद्घोष गरेर मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको हो। पहिलो घोषणा भनेको त्यही नै थियो। र अहिले यो चाहिँ सम्मेलन अब चाहिँ हामी जो समिट गर्दैछौँ यो औपचारिक नहोस् र पहिला पहिला जस्तै विस लिस्ट पेस गर्ने, लामो लिस्ट हामी यो चाहन्छौँ त्यो चाहन्छौँ ऊ चाहन्छौँ भन्ने, त्यसको कन्क्रिट रिजल्ट आउनेतिर नहुने र देशभित्रको निजी क्षेत्र पनि उत्साहित नहुने, बाहिरबाट आउनेहरू पनि बोलिदिने, बोल्न चाहिँ बोलिदिने, हामी यहाँ चाहिँ गर्छौँ ठुलै रकम बोली पनि दिने, तर कार्यान्वयनको निम्ति आवश्यक तयारी नहुने जो परिस्थिति छ यो पटक त्यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो चाहना, अहिलेको सरकारको चाहना, प्रधानमन्त्रीको चाहना त्यो हो। त्यसको निम्ति तयारी हामीले धेरै पहिलेदेखि नै तयारीको कुरा गरेका छौँ र सबै मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले तयारी गर्दै जाने कुरा गरेका छौँ, त्यसलाई केन्द्रित गर्ने कुरा पनि गरेका छौँ। हिजो मात्रै हामीले ऐन संशोधन गर्ने भनेर क्याबिनेटबाट जे निर्णय गरेका छौँ त्यसको मकसद भनेको अरू केही पनि होइन, निजी क्षेत्रलाई आकर्षित गर्ने नै कुरा हो। उनीहरूलाई सहज बनाइदिने, उनीहरूलाई चाहिँ यहाँ चाहिँ आउन जुन प्रक्रियागत जटिलता छ त्यसको पनि समाधान होस् र अनि चाहिँ अरू जमिन प्राप्तिदेखि अरू लगानीको वातावरणसँग सम्बन्धित पनि सहज होस् भनेर नै हामीले हिजो मात्रै क्याबिनेटबाट जे गरिएको छ त्यो देशभित्र र बाहिरको निजी क्षेत्रलाई विकास प्रक्रियामा लगानी गर्न उत्साहित गर्ने उद्देश्यले गरियो। अब यो अध्यादेश मार्फत अगाडि लाने कुरा गरेको पनि चाहिँ त्यही उद्देश्यले हो। तर हाम्रो स्थिति फेरि हामी त यसो भनिराखेका छौँ, तर हाम्रो स्थिति भनेको जस्तो त छैन। फेरि कर्मचारी तन्त्र रिस्क लिन चाहन सक्ने वातावरणै देखिएको छैन। काम नगर्दा सुरक्षित भइने, काम गर्दा असुरक्षित हुने जो मनोविज्ञान बन्न गएको छ धेरै कारणले, म अब त्यो कारणको व्याख्या गर्न खोजेको होइन। हस्ताक्षर नगर्दा, सिग्नेचर नगर्दा सुरक्षित हुने, कुनै नयाँ काम नगर्दा सुरक्षित भइने, नयाँ काम गर्यो र केही हस्ताक्षर गर्यो भने असुरक्षित हुने जो परिस्थिति छ यसको अन्त्य जरुरी छ। यसको अन्त्य गर्नको लागि अन्तत फेरि पोलिटिकल लिडरसिपले र सरकारले नै पहल गर्नुपर्ने हुन्छ, हामीले नै पहल गर्नुपर्ने हुन्छ। हाम्रो चाहना छ कि त्यस्तो वातावरण बनोस्, बनाउने कोसिस पनि छ।
र अहिले यहाँ आयो नि कैयौँ कुराहरू हामीले भनेका हुन्छौँ यो गर्न पर्यो, तर चाहिँ भइराखेको चाहिँ हुँदैन। फेरि मन्त्रालयहरू पनि त्यहाँ अगाडि बढ्न सक्दैन। सचिवहरू सहसचिवहरू चाहिँ वास्तवमा चाहिँ अलिकति नयाँ र बोल्डली जाउँ भनेर हामीले भनेका हुन्छौँ, त्यो बोल्ड जाने भन्नेतिर चाहिँ देखिँदैन। यो स्थितिको जस्तो केमिकल फर्टिलाइजरको कुरा आयो, मेरो भारत भ्रमणको बेलामा पनि यो चाहिँ बनाउने भनेर चाहिँ एउटा सैद्धान्तिक समझदारी बनिसकेको हो। उनीहरू तयार पनि छन्, अरू पनि तयार छन्, चाइनिजहरू पनि तयार छन्, अरू पनि तयार छन्। तर हामीलाई सबभन्दा बढी सजिलो के हुन्छ, हामीले निर्णय गरेर प्रक्रिया अगाडि बढाउन हामी सकिरहेका छैनौँ। फलाम खानीको कुरा आयो, धेरै ठुलो कुरा छ यो। फलाम खानीलाई चाहिँ वास्तवमा छिटोभन्दा छिटो विकास गर्ने कुराले धेरैतिर उद्योगमा धेरैतिर चाहिँ हाम्रो विकास प्रक्रियामा त्यसको प्रत्यक्ष असर पर्नेवाला छ। तर हामी बढाइरहेका छैनौँ। कहाँको प्रेसर हो, के प्रेसर हो? यहाँ चाहिँ स्टिल चाहिँ उद्योग चाहिँ भयो, उत्पादन व्यापक रूपले नेपालमा भयो भने कसैलाई घाटा हुन्छ भन्ने ठानेर हो कि, या हाम्रै नेपालभित्रकै व्यवसायीहरूले पनि अन्य तरिकाबाट बढी आइरहेको छ नाफा, बेकारमा आफ्नै चाहिँ उद्योग भयो भने झमेला हुन्छ भन्ने ठानेर हो कि। तर म के भन्छु भने आज यति छलफल भयो, म अर्थमन्त्रीजीलाई मेरो विशेष निर्देशन पनि एक दुई दिनभित्रै यसलाई अगाडि बढाउने गरिदिउँ, त्यहाँ छ भनेर आयो अहिले, त्यस कारण चाहिँ पर्सिसम्म हामी यसलाई अगाडि बढाउन सकिन्छ भनेर मुख्य सचिवले नै भन्नुभयो। मेरो चाहिँ सिरियस कन्सर्न पनि छ यसमा, यस्ता कुरा नरोकौँ। केमिकल फर्टिलाइजर लगायत अरू विषय पनि हाम्रो कृषिको लागि त्यो जरुरी छ। हामी यो बजेट र नीति कार्यक्रममा सिँचाइमा, किनभने उत्पादन वृद्धि र कृषिमा चाहिँ रोजगारी सृष्टि गर्ने हो भने सिँचाइभन्दा ठुलो कुरो मलाई चाहिँ अहिले लागेको छैन। सिँचाइका हामीले ठुल्ठुला कुरा त भनेका छौँ, त्यो ठुल्ठुला कुरा ठुल्ठुला परियोजनाहरू वर्ष पनि धेरै लाग्ने, लगानी पनि धेरै लाग्ने छन्, तिनले दिने परिणाम पनि धेरै वर्षपछि दिने हुन्छ। हामीलाई चाहिएको छ तत्कालै। त्यस कारण साना सिँचाइका परियोजनाहरू चाहिँ व्यापक रूपमा गऱ्यो भने तुरुन्तै उत्पादनमा त्यसको असर हुन्छ, तुरुन्तै रोजगारीमा असर हुन्छ, तुरुन्तै जनतामा आशा क्रिएट गर्न सकिन्छ। यस्तातिर जानुपर्ने हुन्छ। त्यसकारण यी पनि म अब यो सुशीलजीलाई पनि मुख्य सचिवजीलाई पनि के भन्न चाहन्छु भने यस्ता रोकिएका काम अब नरोकौँ र निजी क्षेत्रलाई सुविधा दिन नडरौँ। कहीँ न कहीँ उही पुरानै नियम, पुरानै कानुन, पुरानै परम्परा, पुरानै सोच चाहिँ हाबी भइरहेको हुन्छ। त्यसकारण मलाई आशा के छ भने हिजो हामीले गरेको निर्णय, क्याबिनेटबाट गरेको निर्णय अध्यादेश मार्फत आउँदा सुविधा हुने भनेको निजी क्षेत्रलाई नै बढी हो। यो कुरा निजी क्षेत्रले नै राम्रोसँग बुझिदिन पर्यो। फेरि।
त्यस्तै उहाँले कृषिमा रोजगारी सिर्जना गर्नका लागि सिँचाइलाई प्राथमिकता दिन र विकासका काम रोकिएका भए अघि बढाउन निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रचण्ड र ओलीबीच पछिल्लो राजनीतिक घटनाक्रम, सत्ता समीकरणको समीक्षा लगायतका विषयमा छलफल भएको हो। भेटमा प्रदेशका सरकारका बारेमा पनि समीक्षा भएको बताइएको छ। त्यस्तै आगामी आर्थिक वर्षको बजेटका साथै सरकारको नीति तथा कार्यक्रमका विषयमा पनि छलफल भएको बुझिएको छ। नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेलले लोकतन्त्र दिवसलाई राजनैतिक दलहरूले प्राथमिकतामा नराखेको बताउनु भएको छ। लोकतन्त्र दिवसका अवसरमा परिवर्तन अभियान नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले अन्य धेरै दिवस मनाउने गरेपछि लोकतन्त्र दिवस औपचारिक रूपमा नमनाइएको भन्दै राजनीतिक दलहरूको प्राथमिकतामा लोकतन्त्र नपरेको स्पष्ट देखिएको बताउनु भएको हो। उहाँले मुलुकमा लोकतन्त्र ल्याउन धेरै गोली चले पनि लोकतन्त्रमा जनताको अपेक्षा पूरा हुन नसकेको धारणा राख्नुभयो। पौडेलले अनुशासित नेतृत्व र नैतिकता नभएको लोकतन्त्रले मुलुक र जनताको हित गर्न नसक्ने धारणा राख्नुभयो। उहाँले मुलुकको राजनीतिक नेतृत्वले नैतिकताको नजिर बनाउन नसकेको विचार प्रकट गर्नुभयो। जनताको मतबाट वडा सदस्यदेखि राष्ट्राध्यक्षसम्म निर्वाचित गर्ने लोकतान्त्रिक प्रणाली भए पनि सबै क्षेत्रमा लोकतान्त्रिक अभ्यास अवलम्बन हुन नसकेको उहाँले बताउनुभयो। पौडेलले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने भन्दै यसलाई प्राथमिकता राखेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
अरू थुप्रै दिवसहरूलाई तामझामका साथ मनाउने गरिन्छ, सम्झिने गरिन्छ, तर लोकतन्त्र दिवसको उपलक्ष्यको कार्यक्रम चाहिँ आज यहाँ मात्रै भइरहेको छ। त्यसैले लोकतन्त्र हाम्रो प्राथमिकतामा नपरेको हो कि यो लोकतन्त्रले काम गर्दैन भनेर निष्कर्ष निकाल्ने स्थितिमा पुगेको हो कि राजनीतिक दलहरूले यस विषयलाई जुन ढङ्गबाट प्राथमिकतामा राख्नुपर्ने हो त्यो नराखेको स्पष्ट देखिन्छ। आजको लोकतन्त्रसँग समाजको अपेक्षा के थियो? लोकतन्त्रले नैतिकताको नजिर बनाउन किन सकेन? नेतृत्वले नैतिकताको नजिर बनाउन किन सकेन? मैले शीर्षक हेरेँ, लोकतन्त्र, नीति, नेतृत्व र नैतिकता। एकदमै धेरै क्रिटिकल भएर भन्दा हाम्रो लोकतन्त्रमा यो तीन चिज बाहेक सबै कुरा छ। तर हाम्रो लोकतन्त्रभित्र यो छ भनेर नीति छ, नेतृत्व नैतिकवान छ या समग्र राजनीति नैतिकवान छ भनेर भन्न सक्ने स्थिति छैन। नीति, नेतृत्व र नैतिकता नभएको लोकतन्त्र हामीले खोजेको लोकतन्त्र हो त? मैले एकदमै धेरै निराशा बाँड्न खोजेको होइन। दुनियाँमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ। लोकतन्त्रको विकल्प अर्को कुनै शासन प्रणाली हुँदैन। संसारको अभ्यासमा रहेका चार प्रकारका शासन प्रणालीहरू हुन्छन्। एउटा राजतन्त्रात्मक। मलाई सोध्नुहुन्छ भने राजतन्त्रात्मक शासन प्रणाली नेपालको सन्दर्भमा कहिल्यै पनि लोकतान्त्रिक हुँदैन।
त्यस्तै एमाले संसदीय दलका सचेतक सुनिता बरालले नेताहरूका जीवनशैली, व्यवहार र काम कारबाहीका आधारमा लोकतान्त्रिक अभ्यास मापन हुने बताउनुभयो। सरकार र राजनीतिक नेतृत्वले जनता सामु गरेका प्रतिबद्धतालाई कार्यान्वयन र सम्बोधन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। चैत्र शुक्ल पूर्णिमाका दिन मंगलबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित बाइसधारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा बाइसधारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू बाइसधारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ। यस दिन बालाजु बाइसधाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
बुटवल उपमहानगरपालिकाले मुख्य चार भाषामा नागरिक बडापत्र सञ्चालनमा ल्याएको छ। कार्यालयमा सेवा लिन आउने विभिन्न भाषाभाषीका सेवाग्राहीको सहजताका लागि बुटवल उपमहानगरपालिकाले मंगलबारदेखि नेपाली सहित थारू, मगर र नेपाल नेवारी भाषामा बडापत्र सञ्चालनमा ल्याएको हो। कार्यक्रममा बोल्दै उपमहानगर प्रमुख खेलराज पाण्डेयले जनसङ्ख्याको आधारमा चारवटा भाषामा बडापत्र राखिएको र आगामी दिनमा अरू केही भाषाका बडापत्र राख्ने गरी तयारी भएको जानकारी दिनुभयो। स्थानीय स्तरमा थारू, मगर र नेपाल भाषाको बोलीचाली अनुसार स्थानीय विज्ञहरूको संलग्नतामा बडापत्र तयार गरिएकाले भूगोल अनुसार भाषामा फरक आउन सक्ने उहाँले बताउनुभयो।
धर्म, आफ्नो भूगोल सबैभन्दा प्यारो हुन्छ, आफ्नो वेशभूषा सबैभन्दा प्यारो हुन्छ। त्यसकारणले यो संवेदनशील विषय हो, यो सबैभन्दा जटिल र कठिन विषय हो। तर बुटवल उपमहानगरपालिकाले हामी निर्वाचित हुने बित्तिकै सबै जाति समुदायको भाषाको संरक्षण, सांस्कृतिक पहिचानको संरक्षणका लागि बजेट छुट्याएर हामीले तालिमको कार्यक्रम, सांस्कृतिक पहिचानको कार्यक्रम पनि हामीले तपाईँहरू मार्फतै हामीले गरिरहेका छौँ। 11वटा क्लस्टरको बारेमा, 11वटा समुदायको बारेमा हुन त अरू पनि हुनुहुन्छ, तर मुख्य गरी भनेर हामीले 11वटा समुदायलाई आदिवासी जनजातिको सीमाभित्र रहेर हामीले त्यस सम्बन्धी भाषाको संरक्षण र सांस्कृतिक संरक्षण भनेर हामीले छुट्याएर कार्यक्रम गरेका छौँ। जाति समुदायको बुटवलको जातीय पहिचानको क्लस्टरहरू छन्, उहाँहरू हुनुहुन्छ र बिस्तारै हामीले सबैका बारेमा र अल्पसङ्ख्यक जो अत्यन्त न्यून हुनुहुन्छ उहाँहरूका हकमा पनि भावी दिनमा यो प्रयास गर्दै जानेछौँ। त्यस कारणले भएकाहरूले गर्व गर्नुहोस्, बाँकी रहेकाहरूले नगरपालिका प्रयासमा छ भन्ने कुरा पनि बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु।
वडापत्रलाई पुस्तकका रूपमा प्रकाशन गरिएको र छिट्टै नै डिजिटल रूपमा सबै वडाहरूमा राख्ने गरी तयारी भएको बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषद राखेपले भारतको केरलामा भएको प्रथम दक्षिण एसियाली कुरास च्याम्पियनसिपमा पदक जित्ने खेलाडीलाई सम्मान गरेको छ। मंगलबार काठमाडौँको त्रिपुरेश्वरीस्थित राखेपमा आयोजित एक कार्यक्रमका बीच राखेप सदस्य सचिव टङ्कलाल घिसिङले नेपालका तर्फबाट सहभागी भई विजेता हुने खेलाडीलाई बधाई तथा सम्मान गर्नुभएको हो। सो क्रममा राखेप सदस्य सचिव घिसिङले खेल क्षेत्रमा कति गर्यौं भन्ने कुरा विगत र वर्तमानले देखाएको बताउनुभयो। उहाँले खेल क्षेत्रमा पछिल्लो समय कुरास खेल राम्रो हुँदै आएको भन्दै थप राम्रो गर्न कुरास सङ्घलाई सुझाव दिनुभयो। केही खेल सङ्घले कुरा धेरै गर्ने तर काम कम गर्ने देखिएको भन्दै पदाधिकारी बन्न मात्रै नभई खेलकुदको गतिविधि बढाउन ध्यान केन्द्रित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो बनाउनका निमित्त मुख्य भूमिका खेल्ने खेलाडीहरूलाई म खुसी व्यक्त गर्न चाहन्छु, प्रशिक्षकलाई पनि म खुसी व्यक्त गर्न चाहन्छु। तपाईँको अथक मेहनतको कारण, खेलाडीहरूको अथक प्रयासको कारण, तपाईँको प्रयासको कारण यो सम्भव भएको हो। र यसका निमित्त सङ्घको साथीहरूले जसरी एउटा वातावरण बनाउनु भयो खेलाडीहरूलाई सहभागितादेखि सबै कुराहरूको निमित्त, यसका निमित्त म सङ्घलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले राम्रो गर्नुभएको छ। अब कति गऱ्यौँ भन्ने कुरा हाम्रो विगतले, हाम्रो वर्तमानले देखाउँछ। कति गर्छौँ भन्ने कुरा हामीले बोल्ने र काम गर्ने, हाम्रो बोल्ने र व्यवहारले, बोली र व्यवहारले अझ भोलिको दिनमा थप पुष्टि हुँदै जान्छ। त्यस कारणले आजसम्म जे गर्नुभएको छ त्यो एउटा नोट हुने गरी गर्नुभएको छ। अब भोलि अझ थप यसो गर्दै जानुहुनेछ कि सबभन्दा राम्रो गर्ने भित्र पर्दछ भन्ने होला। सबैभन्दा राम्रो भनेर त नभनौँ, तर राम्रो गर्ने भित्र कम्तीमा कुरास स्मुथली एक्टिभिटिज गर्ने, चाहे त्यो in terms of training, in terms of tournament, domestic, in terms of international participant, यी सबै कुरामा चाहिँ सब एकदमै राम्रो गर्ने खेल सङ्घहरूभित्र कुरास पर्दछ, राम्रो गरिराखेको खेलभित्र कुरास पर्दछ भन्ने कुराको निमित्त तपाईँहरूलाई म शुभेच्छा प्रकट गर्न चाहन्छु। म अहिले स्वस्थ प्रतिस्पर्धा चाहिरहेको छु खेलकुदमा। स्वस्थ प्रतिस्पर्धाको परिस्थिति निर्माण गर्नुपर्दछ र जजमेन्ट पनि के को होस् भने in terms of result, in terms of activities. उसको एक्टिभिटिज छैन, कुरा ठुलो छ, होइन? गफ पहाडै उचाल्ने कुरा गर्छ तर चाहिँ वरको सिङको पर सार्दैन भन्यो भने काम छैन। त्यस कारण हामी खेल सङ्घ हुनुको नाताले त खेलको विकास र खेलको गतिविधि नै हाम्रो मूल काम हो नि त। एक थान पदाधिकारी बन्नका लागि त खेल सङ्घभन्दा अर्कै पनि छ नि, खेल गतिविधि नगर्ने हो भने। खेल गतिविधि गर्नका लागि भनेर बसिएका खेल सङ्घका पदाधिकारीहरूले चाहिँ खेल गतिविधि नै गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले यसमा चाहिँ यो खास कुरासको सन्दर्भमा नभइकन मैले ओभरअल नेपाली खेलकुदको सन्दर्भमा मेरो यो दृष्टिकोण हो। त्यस कारणले अब जति पनि गर्नुहोस् गर्नुहोस् भनेर भनी गर्नुपर्छ भन्ने कुरा थाहा सबैलाई थाहा छ, तर गर्छौँ पनि भन्छ, तर व्यवहारमा कति गरेको छ अब यो परीक्षण गर्ने समय पनि छ। त्यस कारणले मैले अस्ति पनि भनेको छु, जति पनि जसले निर्वाचन गरेको छ यतिवटा जिल्लामा मेरो खेलकुद छ भनेर म त्यसको मोनिटरिङ गर्नका लागि यही असाढ मसान्त अगाडि नै पठाउँदैछु र त्यसको एउटा रिजल्ट निकाल्दैछु। जिल्ला गठन गर्ने, त्यहाँ खेल प्रतियोगिता नहुने, तालिम नहुने, अनि जिल्ला सङ्घ चाहिँ छ भनेर माथि होइन डेटा प्रस्तुत गरेर, तथ्याङ्क प्रस्तुत गरेर आफूलाई राष्ट्रिय सङ्घको दावा गर्नेहरू, त्यसको पनि म नाडी छाम्दैछु। क्लियरली यो गर्न आवश्यक छ, किनभने फेयर जजमेन्ट हुन जरुरी छ। त्यसो जसले राम्रो गरिराखेको छ उनीहरूलाई चाहिँ फेरि छायामा पर्ने त्यो पनि हुन दिनु हुँदैन। तपाईँहरूले आफ्नो सन्दर्भबाट आजसम्म जे स्ट्रेन्थ देखाएको छ रिजल्ट वाइज र खेलाडीले खेलेर त म तपाईँहरूले राम्रै गर्नुभएको छ। अझ जुनियरमा गर्ल्समा बेस्ट प्लेयरै भनेर चाहिँ जुन अवार्डसम्म लिन सफल भयो, दुईवटा गोल्ड तिनवटा सिल्भर भन्नुभयो होइन, ढङ्गले जुन ढङ्गले आयो, तिनवटा सिल्भर मेडलिस्टहरू पनि त फाइनलिस्ट हो नि त, फाइनलिस्टमा पुगेको कारण त सिल्भर मेडल अचिभ गर्यो। त्यसैले हाम्रो खेलाडी 5जना चाहिँ फाइनलमा पुगेको रहेछ भन्ने बुझेँ मैले होइन। फाइनलबाट चुक्यो 3जना, 2जनाले चाहिँ फाइनलमा पनि आफूलाई जित साबित गर्यो भनेपछि ओभरअलमा 5जना फाइनलिस्टहरू चाहिँ साउथ एसियन लेभलको, सब रिजनल लेभलको टुर्नामेन्टमा पुग्नु भनेको एसियन टुर्नामेन्टहरूको लागि एउटा राम्रो माइलस्टोन छ है, पोटेन्सियलिटी छ है भन्ने कुराको चाहिँ प्रुफ गर्नु हो। त्यसको लागि यहाँहरू सबैलाई बधाई छ।
प्रतियोगितामा 2 स्वर्ण र 3 रजत पदकसहित नेपाल दोस्रो भएको थियो। प्रतियोगितामा दीक्षा मगर र योगेन्द्र विष्टले स्वर्ण पदक जितेका थिए भने परी घरती मगर, अर्जुन छेत्री र सिनियर 87 केजी माथि दीपिका अछाजुले रजत पदक प्राप्त गरेका थिए। अब जाँदा जाँदै सरोकार प्राइम न्युजमा आजका हेडलाइन्स पुनः एकपटक। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको 2 दिने राजकीय भ्रमणको सिलसिलामा नेपालमा नेपाल र कतारबीच विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी हुने। आगामी वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनका क्रममा 148 आयोजनाहरू सोकेसमा राखिने। लगानी सम्मेलनका क्रममा ठोस र व्यावहारिक परियोजना प्रस्तुत गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तर संवाद, सत्ता समीकरणको समीक्षा गर्दै आगामी बजेटका विषयमा मंगलबार पनि कुराकानी। मलेसियामा रोयल मलेसियन नेभी परेडका क्रममा 2 हेलिकप्टर आकाशमा आपसमा ठोकिँदा 10 जनाको मृत्यु। दुर्घटनाको कारण पत्ता लगाउनका लागि छानबिन समिति बनाइने। भारतको केरलामा भएको प्रथम दक्षिण एसियाली कुरास च्याम्पियनसिपमा पदक जित्ने खेलाडीहरूलाई राखेपको सम्मान। केही खेल सङ्घको गतिविधिप्रति राखेपा सदस्य सचिव घिसिङको गुनासो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।